सर्न।
खोलाले गर्दा हामीलाई डर भयो। खोलाले अब देखिहाल्नु भयो होला खोलाको हालत कस्तो भइरहेछ टिस्टामा है।
2023को 4 अक्टोबरको घटना यस्तै सेम अहिले फेरि दोहोरेर फेरि सेम यही कन्डिसन आयो। तर हामी अहिले कहाँ जानु?
This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
सिक्किममा विगत केही दिनदेखि भारी वर्षा भइरहेको छ, जसको कारण धेरै ठाउँमा पहिरो गएको छ। यसै क्रममा मृत्यु हुनेको खबर पनि आइरहेको छ। यसै बीचमा बुधबार रातिदेखि टिस्टाको पानी बढ्न थालेको छ। तिस्ता नदीको पानी बढ्दै गएपछि टिस्टा आसपासका क्षेत्रका जनता चिन्तित परेका छन्। टिस्टाको पानी बढेपछि कालेबुङको टिस्टा बजार क्षेत्र डुबानमा परेको छ। त्यहाँ टिस्टाको पानी सडकमा बगिरहेको छ। गत वर्ष भीषण बाढीको कारण टिस्टा बजार क्षेत्रमा धेरै घर डुबानमा परेको थियो। स्थानीयवासी फेरि पनि यस्तै त्रासमा देखिन्छ।
के नाम हो तपाईँको?
मनिका लेप्चा।
मनिका लेप्चा। कुन चाहिँ घर हो तपाईँको?
यो हो घर, तर तल दोकान डल्लै डुबेको छ, फेरि आउनुहोस् न।
यो घर हो। डल्लै डुब्यो।
हजुर हजुर,
हुन्छ, जान्छौँ हामी। कति बजीदेखि बढेको तपाईँहरूको?
यो त तपाईँको हामीले 11 बजीदेखिको अलिअलि पानी उयो गर्दै थियो, त्यहाँदेखि अब बेसी बढ्दैन होला। 2 बजीदेखि चाहिँ एकदमै जोर बढेर आयो। त्यसमा कि यति हेर्नुहोस् न, यो अहिले भर्खर तपाईँले देख्नु भएको छ, सुक्यो भर्खर भर्खर घट्यो। नभए यति डल्ला चाहिँ हेर्नुहोस्, हाम्रो घर मुनि आइपुग्यो। तल बाटो घर त डल्लै आधी नै पुऱ्यो। अब यो हाम्रो माथि घर चाहिँ बस्ने घर चाहिँ आधी आधी आइसक्यो। अब के गर्नु भन्नुहोस् त? अब हाम्रो यहाँ रेनी सिजन भएकै छैन हो, प्रोटेक्सन वाल छैन, हामी रातभरि सुतेको छैनौँ। यस्तो त कति दिन भयो भयो, कति भयो भयो बढेकोले। त्यो त हाम्रो त केही त छैन हाम्रो यहाँ भन्नुहोस् न। अब हाम्रो त अहिले एकदमै निडेड, हामीलाई त एकदम इम्पोर्टेन्ट, हामीलाई यहाँनिर प्रोटेक्सन वाल चाहिएको नि त। अब अक्टोबर 4, 2023देखिको हेर्नुहोस् हामी डिजास्टर हो त, अहिलेसम्म हाम्रो केही भएको छैन।
23।
अब भएको छैन भन्नुभयो भने चाहिँ अब अलिअलि रिलिफहरू हामीले पायौँ, 75,000 हामीलाई दिनुभयो ममता ब्यानर्जी थ्रुबाट। तर अहिले चाहिँ हामीले त्यहाँदेखि उपरान्त हामीले केही पनि पाएको छैनौँ। हामीले चाहिँ चाहिएको चाहिँ पहिला चाहिँ प्रोटेक्सन वाल हो। अब हाम्रो त प्रायः सबै घरहरू डुबेको छौँ। हामीलाई कम्पन्सेसन भन्नुभयो, कम्पन्सेसन एक वर्ष हुनु आँट्न आँटिसक्यो भन्नुहोस्, 9 महिना भइसक्यो, कम्पन्सेसनको कुरा पनि छैन अहिलेसम्म। अब हामी त जान्दैनौँ नेताहरूले के गर्दैछ गर्दैछ। हामी यहाँ त लोकल नेताहरू नै हाम्रो त खै अगाडि बढेको छैन, अरूको त के कुरा गर्नु भन्नुहोस् न। खासमा हाम्रो टिस्टामा चाहनुपर्ने त हाम्रो लोकल नेताहरू अगाडि बढ्नु भयो भने त काम बनिन्थ्यो नि त। अब हाम्रो लोकल नेताहरू चाहिँ खालि प्रोटेक्सन वालपट्टि छ, त्यो पनि हामीलाई चाहिएको यहाँ देउग्रामपट्टि हेर्नुहोस्, यत्रो अहिले पनि देखिरहनु भएको छ। पहिला पनि हाम्रै मात्रै गएको हो, अहिले पनि हामी नै डुबिरहेको छौँ। तर प्रोटेक्सन वाल चाहिँ बजारमा हुँदैछ हो, एकदम त्यो पनि जाली वाल। अब पहिला त उहाँले भन्नुभएको थियो एकदम रक लगाएर के लगाएर इन्जिनियर लगाएर प्रोटेक्सन वाल हुन्छ, तपाईँहरू नडराउनु भनेको थियो। अहिले त त्यो पाट पाट जाली वाल लगाएको छ, त्यो पनि आज बग्यो अरे सबै। अनि जति भएको नेता सब जाली वालपट्टि लागेको छ। अन्त हामीलाई कसले हेर्ने भन्नुहोस् त, भिक्टिम परिवारलाई कसले चाहिँ हेर्ने? हामी कतिजना ठुल्ठुलो नेतालाई त हामी भेट्नु सक्दैनौँ नै। हामी अब सानो सानो नेताहरूसँग रिक्वेस्ट गरेको भनिदिनुहोस्, भनिदेऊ, गरिदेऊ भन्छौँ, तर अब खै उनीहरूले पनि कान थाप्दैन। अब अहिले यो घडी लोकल नेताहरू आउनुपर्ने हो, खै छैन लोकल नेताहरू छैन यहाँ कोही नेताहरू, लोकल नेताहरू यहाँ कोही पनि आएको छैन, इभन कोही पनि आएको छैन।
कोही आएको छैन अहिलेसम्म? अनि पञ्चायतका प्रधान छन्, पञ्चायत समिति छ,
पञ्चायतको प्रधानहरू पनि थाहा छैन। आयो एकजना टेके भाइ आएको थियो, अन्त टेके पञ्चायतको, यहाँ हाम्रो यहाँ पञ्चायतको हो।
को हो टेके भाइ चाहिँ?
अन्त योगिता छ छेत्री, ऊ चाहिँ राति आएको थियो, आएर हेरेर फोटो खिचेर उहाँले पठाएको छ अरे। अब टेके भाइ पनि अघि आएर खिचेर पठाएको छ अरे, त्यो हामीलाई भन्दै थियो होइन। तर अब यस्तो बढ्दैछ हेर्नुहोस्, हामीलाई रातिको न खानु न सुत्नु। अब यो त यस्तो हेरेर त नेताहरू चुप लाएर बसिरहनु भएको छ भन्नुहोस् त। उहाँहरू त ढुक्कै छ नि त, उनीहरूको त घर छ, सम्पत्ति छ, सबै कुरो छ। हामी त के पनि नहुनेलाई त कसैले त खै कहीँबाट पनि सहयोग छैन। हामीले चाहिँ के गर्नु पर्यो? हामीले चाहिँ भनेको हो हाम्रो कम्पन्सेसन गरिदिनुहोस्, बरु हामी टिस्टा छोड्छौँ। त्यो कम्पन्सेसन पनि हुन्छ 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 भने 9 महिना भयो। हामीलाई प्रोटेक्सन वाल हामीले गरिदिनुहोस्, सडक क्लियर गरिदिनुहोस्, प्रोटेक्सन वाल गरिदिनुहोस्, त्यो पनि छैन। हेर्नुहोस् त, हुन्छमै छ, सबै कुरो हुन्छमै छ। अब एक वर्ष बित्नु आँटिसक्नु भयो है।
त्यो चाहिँ के गर्नु ल भन्नुहोस् न।
अब यो बर्खामा त झन् डरलाग्दो अवस्था देखिरहेको छ।
अब पानी हेर्नुहोस्, रेनी सिजनै आएको छैन, रेनी सिजन आएकै छैन। अवस्था हेरिहाल्नुहोस्, तपाईँहरूले देखिरहेको छु। सारा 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 टिस्टा दार्जिलिङ डिस्ट्रिक्ट सबले देखिरहेको छ हाम्रो यो टिस्टालाई। अन्त रेनी सिजन जुलाईतिर, जुन जुलाईतिर अब यहाँ पनि रेनी सिजन खोला नाला बढ्यो भने चाहिँ के चाहिँ हुन्छ होला हाम्रो गति भन्नुहोस् न। त्यो अहिले त हाम्रो त्यहाँ रेनी सिजन भएकै छैन। यो त खालि सिक्किमबाट आएको खोला कुनै के भत्के अरे, घरि नाला भत्के अरे, घरि पुल भत्के अरे भनेर ल्याएको यो। तर हाम्रो यहाँ दार्जिलिङभरिको रङ्गित बढ्यो भने, यो खोला नाला झोला बढ्यो भने त्यो त्यसै डुब्छ त हामी त। अहिले हामीले पाउने कुरो पहिलाकै पाएको छुइनँ भने त अझै डुब्नु डल्लै छ हेर्नुहोस् न बाटोमाथि। हामीले चाहिँ के गर्नुपर्ने हो? कसलाई चाहिँ सहायता माग्नुपर्ने हो? कसरी चाहिँ सहायता पाउने हो? उहाँहरूले त अब सबै कुरो छोडेर, रिस राग छोडेर, मनमुटाउ छोडेर भिक्टिम परिवारलाई चाहिँ हेर्नुपर्ने हो। उहाँहरूले एउटा भगवान्को पनि डर बोक्नुपर्ने हो। उहाँहरू सधैँभरि त्यसरी नै भएको त भएर हिँड्नु सक्दैन होला भन्नुहोस् त। जति हामीले सहनु परेको छ हामीले पीडा सहिरहेको छौँ। न राति सुत्नु पाउँछौँ न खानु। अहिले हेर्नुहोस् सामानहरू बोकेर हिँडिरहेको छ हामी सबैजना।
अब कहिलेदेखिको भन्दाखेरिमा बिहान बिहान पाखादेखिको हो यो चाहिँ खोला बढेको है। र एक्चुअलीमा अब यो खोला बढेर अब के भन्नु भन्दाखेरिमा अब धेरैजना मान्छेहरू अब सुतेको पनि थिएन है, निदाएको थिएन। उहाँहरू सबैजना माथि माथि चढिरहेको थियो, सबैजना अब सरसामानहरू निकालेर कतिजनाले आफ्नो डकुमेन्ट्सहरू निकालेर चाहिँ माथि माथि जाँदै नै थियो है। र सबैजना गएको भयो। अन्त अब यता कतिवटा एउटा गाडी त यहाँनिर तपाईँको यो ग्यारेज मुनि एउटा गाडी रहेछ, त्यो गाडी त अब म्याक्स न के रहेछ, त्यो गाडी त बगायो पनि। अन्त अर्को गाडी पनि रहेछ, त्यो गाडीहरू बाँध्नु पनि पारिओरिकन चाहिँ अहिले निक्लेको, बाँधिओरिकन चाहिँ।
यहाँ प्रोटेक्सन वालहरू उठाएको थियो होइन?
यहाँको अब प्रोटेक्सन वाल त मतलब यतापट्टिको यो पुल मुनि साइडतिरको चाहिँ उठाएको थिएन प्रोटेक्सन वाल, अहिले भर्खरै मात्रामा काम चल्दै थियो, पर आधी बाटोमै काम चल्दै थियो। अन्त पर तपाईँको टिस्टा यो जुन चाहिँ ग्राउन्ड छ, टिस्टा बजार जुन चाहिँ छ मेन बजार है, त्यो बजारको मुनि चाहिँ प्रोटेक्सन वाल चाहिँ उठाएको थियो, गर्दै थियो। तर अहिले अब तपाईँहरूले स्थिति देखिरहनु भएको छ, यत्रो अब खोला बढेको कारणले गर्दा त्यो प्रोटेक्सन वालले त अब केही काम त गर्ने जस्तो लागेन। प्रोटेक्सन वाल त टोटली पुरिसकिसक्यो यति बेला त, प्रोटेक्सन वालभन्दा पनि माथि हाइटमा छ पानी त अहिले भित्र नै पसिसकिसक्यो।
के हुनुपर्दै थियो जस्तो लाग्छ भाइ? 4 अक्टोबरदेखिको बाढी अहिले फेरि यस्तो अवस्था आइरहेछ, के हुनुपर्ने थियो जस्तो लाग्छ?
अब हुनुपर्छ त खोइ के चाहिँ भन्नु र, अब टिस्टामा त अब हामीलाई त अब एक्चुली मेरै घर छ टिस्टामा है, अब साह्रै पनि आश लागेको छैन बस्नु ओर्नु पनि, अब अहिले त मनै मरेर आइसकिसकेको छ हाम्रो त। टिस्टामा फ्युचर छ भन्ने पनि छैन, आशा पनि छैन अब त, किनभने जुन प्रकारको यो दिनदिनै खोला बढ्दै जाँदैछ, दिनदिनै यो तपाईँको पानी फ्लो ज्यादा भएर स्यान्ड लेभलको हाइट बढेर पानी पनि दिनदिनै माथि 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 चढ्दै गएको छ। अब अहिले आजको दिनमा त खोला यो तल्लोपट्टिको मात्रै टोटली अब अलिकति यो छ, मतलब रिस्क छ भनेर भन्ने कुरा गर्छ है कतिजनाले। तर अहिले अब यो हिसाबको जुन चाहिँ हिसाबको बढ्दैछ, यो हिसाबको बढेर बर्खा पनि राम्रो नलागिकन यसरी बढ्दैछ पानी। अन्त अब यो भोलि फेरि यो माथि पनि त आउँछ, माथिल्लोपट्टिको पनि। अहिले स्वयं भनौँ भने अब अहिले माथिल्लो तल्लापट्टि अब हाम्रै रोडको माथिल्लोपट्टि घर हो र पहिरोहरू लाग्नु ओर्नु छोडिसकेको छ, क्र्याकहरू भइसकिसकेको छ प्रायःजनाको है, सबैजनाको। अब यत्रो यत्रो घरहरू बनाएर देखिरहनु भएको छ, यत्रो यत्रो घरहरू बिल्डिङहरू बनाएर अब मान्छेलाई कसरी आश पनि लाग्छ अब यो एउटा बस्छु भनेर उयो गरेकोहरू सबै टोटली अब यो मतलब अब बस्ने उयस लाइफमा नै स्थितिमा नै छैन भनौँ न। अन्त सायदै अब मलाई चाहिँ लाग्छ यो जहाँसम्म कि जुन प्रकारको यो यस्तो प्रकारले जुन चाहिँ यो खोलाहरू बढ्दैछ, जुन चाहिँ यो अस्ति भर्खरै जुन चाहिँ मात्रामा यो जालीवालहरू गरेको थियो है, त्यो जालीवालहरू पनि अब त्यो टाइममा अब गर्नु त गर्यो, सायद चाहिँ I think अब यो 6 मिटर हाइटमा नै कति थियो होला, यो 6 मिटर 7 मिटर हाइटमा कतिमा थियो होला जालीवाल। अब यो हिसाबको खोला बढेको कारणले त अब स्थितिले हेर्दा ओर्दा त अब यो 6 मिटरको हाइटले त जालीवालले त थाम्छ जस्तो त साह्रै लागेन, हो कि हुन्छ। अब यो जुन प्रकार यो डुबिसकिसक्यो जालीवाल त त्यो गर्दै थियो, काम गर्दै थियो, त्यो जालीवाल त अब छँदै पनि छैन, डुबी पनि सकिसक्यो। स्वयं अब मेरै घरको अगाडि त भएको पनि छैन पनि, त्यहाँ डम्पिङ गरेकै त्यो उयसले मात्रै माटोले मात्रै पनि बसिरहेको छ। हाम्रो घर अगाडि त भएको पनि छैन, त्यहाँ त भर्खर जालीवालको अब काम सुरु नै हुँदै थियो, गर्दै नै थियो, तर कम्प्लिट चाहिँ भइसकेको चाहिँ थिएन। अब यो त टोटल्ली त डुबिसकिसकिसक्यो जालीवाल, जालीवालभन्दा माथि हाइट आइसकिसकिसक्यो।
पुरानो जतिवटा घर थियो त्यो पानी त पुरिरहेको छ अहिले, त्यो नयाँ घरलाई कुनै त्यस्तो क्षति अहिले?
अहिले त्यस्तो नयाँ घरलाई त अहिले भेटिहालेको त छैन, मतलब पुरानो जतिवटा पनि घर थियो अब यो पहिला पनि उयो भएकोहरू डुबेकोहरू, त्यही घर चाहिँ फेरि पनि अब मतलब डुबिसकिसकिसक्यो, आधी उधी गइसकिसक्यो।
भाइको नाम?
सागर।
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 नाम के हो?
राजकुमारी शर्मा।
राजकुमारी शर्मा।
शर्मा।
यो 4 अक्टोबरमै यस्तो भएको घर हो।
हजुर।
त्यहाँदेखि यता क्षतिपूर्तिहरू पाउनुभयो?
पाउनु चाहिँ पाएँ, अब त्यही त रिलिफबाटै अलिअलि।
के पाउनुभयो?
अब त्यही सामानहरू भयो तपाईँको घरको चाहिने सामानहरू, रासन पानी। हजुर, त्यो पाएन।
75,000 पाउनुभयो? किन?
अब हामीले पहिला कम्पनसेसन थापेको छ भने हामीलाई दिएन।
कम्पन्सेसन कहाँबाट थापेको?
त्यो बाबाको नामले थापेको थियो नि एनएसपिसीबाट। हजुर।
एनएचपिसीबाट? त्यति बेला कहाँ बस्नुहुन्थ्यो?
हामी तल बस्थ्यौँ, योभन्दा पनि तल तल घर थियो कि, त्यहाँ बस्थ्यौँ।
त्यो घर चाहिँ जहाँबाट कम्पन्सेसन पाएर तपाईँहरू त्यहाँबाट उठ्नुभयो, त्यहाँदेखि फेरि यहाँ बस्नुभएको थियो।
उठेको। हजुर हजुर, यहाँ बनाएको। हजुर।
अनि यहाँ बस्दाखेरि यहाँ पनि तिमीहरू बस्नु हुँदैन भनेर भनेको थियो एनएसपिसीले?
भन्नु चाहिँ पहिला भनेको थियो, तर यहाँको लागि चाहिँ भनेको थिएन। हामीले यो बनाउँदाखेरि चाहिँ हामीले एनएसपिसीमा सोधेर बनाएको थियो हामीले।
सोधेरै बनाएको।
हजुर।
अनि अब यो भत्काइसकेपछि यसको क्षतिपूर्ति पनि पाएन।
पाएको छैन।
अनि त्यो त दिनुपर्ने हो वास्तवमा, होइन कि के लाग्छ?
हजुर, अब दिनै पर्ने हो अब, किनभने हामीलाई अब घर छैन। अहिले हामी यो सानो घरमा बसिरहेको छ, हुनु त आफ्नै हो तर सानो छ त हामीलाई त दुःखै पर्छ त्यसमा बस्नुको लागि। अब गर्नु त गर्नुपर्ने हो। अब हेर्नुहोस्।
75,000 पनि पाउनु भएन।
पाउनु
अनि अब जुन यो क्षतिपूर्ति लेखाउने अस्तिको नाममा सर्वेहरू भयो, त्यसमा नाम छ?
सर्वे चाहिँ भयो। नाम चाहिँ अब थाहा छैन, अब लेख्नु चाहिँ लेखेर गएको छ, थाहा चाहिँ छैन छ कि छैन भन्ने कुरा थाहा छैन।
कति यो घर बनाउनु कति खर्च लाग्यो होला?
अब खर्च त निकै लाग्यो नि, लोन पनि निकाल्यो, अब लोन पनि तिरिसकेको छैन, घर यस्तो भयो, अब के चाहिँ भन्नु।
भित्र कति सामानहरू थियो होला? तपाईँको नाम?
ज्योति विश्वकर्मा।
के हुनुहुन्छ तपाईँ?
म मेम्बर, जिपी मेम्बर, संसद फोरको।
पञ्चायत सदस्य हुनुहुन्छ।
हजुर, पञ्चायत सदस्य। हजुर।
पञ्चायत सदस्य हुनुहुन्छ। के छ अवस्था टिस्टाको अहिले?
अवस्था त अब तपाईँले देखिरहनु भएको छ है। अब यहाँनिर अब अहिले इमर्जेन्सी हामीले सिफ्ट, उनीहरू कोही आफै पनि सिफ्ट हुँदैछ, कसैलाई अब हामीले गाइड गरेर सिफ्टहरू गराउँदैछ। र अब खोला पुरा बढिरहेछ, अब एनी टाइम अब केही पनि हुनसक्छ।
उहाँहरूलाई चाहिँ कहाँ सिफ्ट गर्नुहुँदैछ?
अहिले उहाँहरू आफैहरू नै कहीँ सिफ्ट हुँदैछ या कोही कजनहरूको घरतिर है, या अब कहीँ अब एउटा कम्युनिटी हलहरूतिर पनि सिफ्ट गराउने हामीले सोच्दैछ।
त्यस्तो पार्टिकुलर अहिले कुनै राहत शिविर बनाइएको छैन? फेरि उनीहरूलाई लगेर जाने ठाउँ बनाइएको छैन?
अहिले हाम्रो त्यहाँनिर जुन लास्ट टाइम हामीले राखेको थियो त्यहीँनिर नै हामीले प्रोभाइड गरेको छ उनीहरूलाई।
उहाँहरूलाई अहिले त्यहीँ लिएर जानुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हजुर, त्यस त्यहीँनिर लगेर जान्छ भनेर।
सबै मान्छे खाने बस्ने बन्दोबस्त अब उहाँहरूको त्यहीँ हुन्छ फेरि।
अब हामीले प्रोभाइड गर्नुपर्छ उहाँहरूलाई। अब जस्तो इमर्जेन्सी, अब इमर्जेन्सी नै सिचुएसन आइसकेको छ है, अब यस्तो खोलाको अवस्था हेर्दाखेरि र अब हामीले प्रोभाइड गरिदिनुपर्छ उहाँहरूलाई।
अच्छा, पञ्चायतबाट अहिलेसम्म अब जब 4 अक्टोबरको त्यो बाढी आयो होइन, त्यसले प्रभावित बनायो, अहिले 9 महिना भइसक्यो।
हजुर।
9 महिनासम्म अहिले उहाँहरूले घर पनि छैन, बस्ने ठाउँ पनि छैन, केही छैन भन्दैछ। के काम हुँदैछ होला?
तपाईँको प्रोसेसमा त छ होइन, अब हुन्छ। अब भर्खर अब इलेक्सन सक्यो र अब हामीले कन्ट्याक्टमा पनि छ, अब फर्दर हुन्छ।
त्यो अहिले चाहिँ के हुँदैछ भने केही हुँदैछ काम?
हजुर, अब अहिले चाहिँ अब हामीले यहाँबाट जति पनि रिपोर्टिङहरू थियो हामीले सबै पठाइसकेको छ। अन्त अब तपाईँलाई अघि पनि मैले त्यही भने प्रोसेसिङमै छ भनेर, सायद अब हुन्छ, अब यो यही रेनी सिजनभित्रमै हुने चाहिँ हुन्छ भनेर चाहिँ।
अब यो बर्खामा यस्तै अवस्था देखिरहेछ, के गर्छ होला यिनीहरूले?
अब अहिले हाम्रो आउनुहुँदैछ सभासदहरू नै आउनुहुँदैछ। हामी पञ्चायत मेम्बर, प्रधान, हामी सबै मेम्बरहरू बसेर सभासदहरूसँग बसेर यसको सल्युसन के हुन्छ हामी त्यो डिस्कसन गरेर चाहिँ हामी निकाल्छौँ नि।
खै हामीलाई त केही सोधखोज पनि छैन है। हटिनु भन्नुभयो उहाँहरूले भन्नुभन्दा अगाडि नै हामीले नै हटिनु ट्राई गऱ्यौँ होइन, किनकि खोलाले गर्दा हामीलाई डर भयो। खोलाले अब देखिहाल्नु भयो होला खोलाको हालत कस्तो भइरहेछ टिस्टामा है। अहिलेसम्म कसैकोबाट सहयोग त केही छैन गरेको। अहिले पनि हटिनु भनेर भर्खरै आएको, हामी त बिहानदेखि यहीँ छौँ। अब के गर्नुपर्ने उहाँहरूलाई चाहिँ कहाँनिर राख्दा सजिलो होला है? उहाँहरू अब यत्रो दिनसम्म त 8-8 महिनासम्म त यहीँ बस्नुभयो, तर अब आजदेखि उपरान्त चाहिँ कहाँ बस्नुपर्ने, कसले रिस्क लिने उहाँहरूलाई? अहिले हटिनु त पञ्चायतकोबाट नै आएर तपाईँहरू यहाँ नबस्नुहोस् भन्यो है, फरेस्टबाट आएर पनि यहाँ बस्नु हुँदैन, तपाईँहरू निस्किनुहोस् भन्दैछ। उहाँहरू निस्केर चाहिँ कहाँ जानुपर्ने? उहाँहरूको घरै त यही हो। उहाँहरूले के गर्नुपर्ने? कसै न कसैले त आवाज उठाइदिनु पर्ने हो नि त यति बेला उहाँहरूको लागि। उहाँहरूको नानी एकजनाको आँखा प्रब्लम छ, उहाँको ठुलो नानी मात्रै छ, सानो नानीलाई अर्को घरमा राखिरहेको छौँ होइन।
एक त आँखा देख्दैन नानी।
त्यसले गर्दा
अब कहाँ जानुहुन्छ?
अब जग्गा छैन नि, कहाँ जानु र? घर पनि छैन, जग्गा पनि यही हो घर भनेको हो, जग्गा छैन। अब कता यतातिर अब अहिले त्यो सामान मात्रै राखिरहेको छु, अब यतिकै बस्छु, जग्गा त छैन नि, घर पनि छैन।
माथि स्कुलतिर नै अस्ति बनाएको त्यहाँ चाहिँ लिएर जान्छ भनेर भन्दै थियो त पञ्चायतबाट।
अब स्कुलमा अब लिएर जान्छ भनेर भन्दै थियो। अब यता अहिले फिलहालको लागि अब नानी पनि त्यस्तो छ, आँखा देख्दैन हो। अहिले यतैतिर बस्दै गर्छ। अब राति 1 बजीदेखिको सुतेको छैन, हामी बाहिरको बाहिरै छौँ।
होइन, अहिले त कहाँ बस्नुहुन्छ? तपाईँलाई रुमै त दिएको छैन, केही त पाएको छैन।
अहिले चाहिँ अहिले त्यही त, अहिले त रुम पनि त दिएको छैन, केही पनि दिएको छैन।
त्यो आन्टीले एउटा रुम त
अन्त त्यत्तिकै बाहिर बाहिरै छ नि हामी त। हामी कहाँ बस्नु, घर थर छैन, अहिले बिजोग भइरहेछ होइन।
घर
अहिले कति भइसक्यो हामीलाई बिजोग भएर बसिरहेको छ, 8 महिना भइसक्यो बिजोग भएर बसेको। खोइ छैन न घर छ के घर दिन्छु भन्छ, खोइ घर पनि दिएको छैन, त्यत्तिकै बिजोग भइरहेछ।
फेरि पनि त्यही जग्गा भइरहेको छ टिस्टा।
त्यही जग्गामा अहिले त्यही खोलामा हामी यहाँ बस्नु परिरहेको छ। एक त नानी आँखा देख्दैन, ब्लाइन्ड छ नानी हो, तर पनि केही गरेको छैन
त्यही त
होइन। अब चाहिँ बाटो नै ब्लक गरिदिने भनेको हामी चाहिँ, बाटो चाहिँ एकदमै खुल्नु नदिने, बाटो नै ब्लक गरिदिने। अब
अब पुलमा जानु
यो बाटो
बाटो ब्लक गरेर बास भइहाल्यो, बाटो नै ब्लक गरिदिनु पर्यो अब भनेर भनेको। अब अरू त केही त छैन, के छ अरू, खोइ के चाहिँ भयो, कहाँ चाहिँ जानु, के चाहिँ गरिदिएको छ हामीलाई?
अस्ति अनित थापा आउनुभयो होइन, जिटिए मुख्य कार्यपाल आउनुभयो, तपाईँहरूलाई भेटेर के भन्यो त, के भन्यो?
हजुर हजुर, केही पनि भनेन हामीलाई, भेटेन भेटेन हामीलाई।
भेटेन हामीलाई, बाख्रा कुदै कुदेर गएर स्वात्तै यताबाट बाख्रा कुदै कुदेर गयो।
भन्नु नलिज, भन्नु भन्नु।
यहाँ पो छ त भिक्टिङहरू त, यहाँ पो उभिएर चाहिँ सोध्नु पर्ने थियो उहाँले, के कसो छ तपाईँहरूको समस्या, के हुँदैछ होइन? त्यो छैन अहिलेसम्म, हाम्रो घरद्वार छैन अहिलेसम्म।
माइक, तपाईँको माइक, त्यो माइक हौ, दिनु न।
भनौँ भने खानुपिउनुको टुङ्गा छैन अहिले पनि यो हालत।
हजुर,
अन्त यस्तो हुँदा त नेताहरू छैन, कोही नेता कमिसनमा, ठुलो नेताहरू टेबलमा, अन्त पब्लिक मरोस्, मरेको मरेको पब्लिक, अरू के छ र भन्नु, यति नै मेरो।
हाम्रो होइन
भेटेन तपाईँहरूलाई अस्ति आएर बात गरेन?
भेटेन, बाख्रा कुदाइ कुदाएर मन्त्रीको गोदाम गएर गाडीमा चढेर स्वात्तै। अन्त भेट्नुलाई हामी त ग्रुप भएर बसेको, यहाँ रोकौँ भनेर पनि बसेको, हामीले रोक्ने चान्स पाएन।
तपाईँहरू भेट्न चाहनुहुन्थ्यो?
यत्तिकै बिटा परेर नेतालाई बिचमा हालेर छेकेर लग्यो। नेता कुदेको कुदेकै, पछाडि बाख्रा कुदेको कुदेकै, अन्त कसले भेट्ने?
होइन, अस्ति हामी यहाँ आएर प्रश्नहरू राख्दाखेरि
तपाईँ आउनुभयो, मसँग बात गर्नुभयो, त्यहाँदेखि
होइन, उहाँलाई प्रश्न राख्दाखेरि होइन हामीले नै उहाँलाई पैसा मागेको के भएको भनेर यहाँकै मानिसहरूले त्यहाँ भन्यो।
हामीले चाहिँ के पैसा माग्यो? हामीले केही पैसा मागेको छैन नानी। हामीलाई त त्यति हो। हामीलाई अब पब्लिक छ र पो नेता छ, नेता छ र पब्लिक छ, हो कि होइन भन्नुहोस् त? हामीलाई एक जग्गा बसोबास दियोस्, न जग्गा हेरेर कम्पन्सेसनको छिटो गरिदियो।
यो निस्किनु
यति बेला कम्पन्सेसन छिटो गरिदिएको भए पनि त बरु यति बेला विमल गुरुङ हुनु हो भने हामीलाई कुछ गरिदिन्थ्यो, कुछ गरेर देखाइदिन्थ्यो उसले त।
त्यो।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Can you believe this? के तपाईलाई थाहा छ सिलगढी फार्मेसीले हरेक औषधिमा दिइरहेको छ 22% छुट, साथै सिलगढीमा निशुल्क होम डेलिभरी, सिलगढीदेखि बाहिर पनि कोरियर शुल्क मात्र 50 रुपियाँ। अर्डर गर्नलाई झट्ट सम्पर्क गर्नुहोस्। पसल बिहान 7 बजेदेखि राति 12 बजेसम्म खुल्ला रहनेछ र यहाँ 99% औषधिहरू पाउन सक्नुहुनेछ। सिलगढी फार्मेसीमा एक पोलिक्लिनिक पनि छ जहाँ तपाईँ सिलगढीको प्रतिष्ठित डाक्टरहरूसँग सम्पर्क पनि गर्न सक्नुहुनेछ। सिलगढी फार्मेसी, नेताजी मोड, सुभाषपल्ली, कन्ट्याक्ट नम्बर 9933990001। आधुनिक सुविधाहरूले भरिपूर्ण अत्याधुनिक डिजाइन र बजेटमा पाउनुहोस् फ्ल्याटहरू। द्वारिका प्राइम, भेगास सर्कल नजिकै, ट्राफिक जामबाट मुक्त, सार्वजनिक यातायात सधैँ उपलब्ध छ र सिलगढीका प्रमुख महलहरूमा पैदल दूरी भित्र पर्छ। तपाईँको लागि यहाँ सुविधाहरू छ the baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall and terrace garden. Handover चाँडै उपलब्ध हुनेछ। आजै आउनुहोस् द्वारिका प्राइम अथवा कल गर्नुहोस् 7557044444मा।
Dwarika Prime, where every detail is crafted to perfection.